होइन, माया त धेरै नै छ होइन। अब यो हाम्रो पहिलेको यो जुन तपाईँको कर्म छ, यो कर्मले गर्दाखेरि चाहिँ तपाईँ हामी छुटिराखेको छ के। ए टाल छ तपाईँ यहाँ मान्छे चाहिँ तपाईँ यहाँ चाहिँ कहाँ कहाँको नचिन्ने मान्छे आएर चाहिँ तपाईँ यहाँ घर बनाएर बसेको छ, तपाईँहरूलाई आउनुभन्दा मान्दैन, के गर्ने अब? कसले किन्नुपर्छ भनेको छ हौ यहाँ? तपाईँ फगटेमा आएर बसेको छ, तपाईँ कहाँ कहाँमा सिन्धुपाल्चोक कहाँ कहाँदेखि मान्छे आएर बसेको छ, उहाँ चाहिँ तपाईँ काठमाडौँ बिल्डिङ हुने घरमा हुने मान्छेहरू। 4-5 बिघा भन्नुहोस् न, तपाईँ 4-5 कट्ठा भए त तपाईँ किन आउनु यहाँ बेकारमा? सकेसम्म त तपाईँको 50 बिघा घेर्नुहोस् यहाँ, तपाईँको आएर यहाँ उता सिमाना पारीबाट आएर यहाँ घेरेर छ, अनि तपाईँले घेर्नु हुँदैन? तपाईँसँग नागरिकता छ नेपाली, तपाईँ खुरुक्क तपाईँ आइहाल्नुहोस् त। तपाईँ धेरै छैन क्या, धेरै छैन, तपाईँ त्यहाँबाट आउनुहोस् न खुरुक्क, तपाईँ आउँदै आउँदैन तपाईँ यहाँबाट त्यही हो, त्यस्तै अब 5-6 मिनट जति लाग्छ। ल तपाईँ आइहाल्नु खुरुक्क, तपाईँको यो गफ मात्रै छुट्ने भयो, तपाईँ फोन नगर्नु, डिलिट गर्नु यो नम्बर होइन हजुर। तपाईँ खालि होइन, तपाईँ त्यो दिमागै चेन्ज गर्नुहोस्, तपाईँ त्यो चेन्ज त उमा डक्टरलाई भनेर चेन्ज गर्नु न, खुरुक्क आइहाल्नुहोस् तपाईँ। 67 ए ल ल ल ल है, तपाईँलाई स्वागत छ है जेठु। ल ल, एकदमै हाम्रो अहिले भर्खर कुरा गर्नुभएको चाहिँ अब यो धेरै परको व्यक्ति हुनुहुन्छ र फेरि पनि म अस्तिको ठाउँमा यहाँ आइसकेका छौँ। अहिले चाहिँ तपाईँको अलिकति यो निक्लिसकेको छ। यो चाहिँ तपाईँको स्टिक राइस भन्छ, यो स्टिक राइस होइन, यो चाहिँ निक्लिसकेको रहेछ। यो चाहिँ अब यतापट्टिको जुन छ यो चाहिँ हजुरको यो रुम भन्दाखेरि पल्लो, यो चाहिँ तपाईँको ऊ हो, यो के भन्छ, यो सोना धान, योदेखि उताको, अनि यहाँदेखि यतातिर चाहिँ स्टिक राइस है। यो स्टिक राइस चाहिँ स्टिकी राइस भन्छ के अरे यो थाई धान। यसरी चाहिँ तपाईँको यो निक्लिसकेको रहेछ, खुसी लाग्यो। अस्ति नै चाहिँ तपाईँको एकदमै यो अस्ति मैले यहीँबाट देखाउँदाखेरि यो धानै देखिएको थिएन, अहिले चाहिँ निक्लिसकेको छ है। र यही जानकारी गराएँ। एकदमै अहिले चाहिँ एकदमै यो जताततै धान पाकेको छ है, पाकेको भन्दा पनि अब निक्लिसकेको छ। अब यो पाक्छ, अब केही 15-20 दिन पछाडि चाहिँ यो यहाँबाट हामीले काटिन्छ धान। र यो देखिराख्नु भएको छ हजुरहरूले चाहिँ यहाँ जुन यो अगाडि यो जुन देखिराख्नु भएको छ, यो चाहिँ मेरो यो खेतभित्र रहेको यो सुकेको रुख, त्यहाँ मुनिपट्टि हजुरको यो आँपको रुख छ। यो आँप चाहिँ खान पाउँदैन, यो गोठालालाई खान ठिक्क। यस्तै छ है। यसरी चाहिँ मेरो यो खेतको अवस्था यस्तो छ। एकदमै अब चाहिँ खुसी लाग्यो। यसरी यो स्टिक राइस चाहिँ अब हामीले एकदमै अब यसलाई पकाउने तरिकाहरू चाहिँ म हजुरलाई अर्को भिडियोमा यो पाकिसकेपछि यसलाई पकाउने तरिका पनि अर्कै छ यो है। यसलाई चाहिँ पकाउने तरिका चाहिँ एउटा उसमा राखेर छुट्टै पकाउनुपर्छ। यो हाम्रो अहिले कुकरमा पकाएर मिल्दैन, मिल्न त मिल्छ, तर यो पकाउने तरिका चाहिँ थाईबाट अर्कै तरिकाले पकाउँछ। त्यो पनि मैले सबै सामानहरू ल्याइसकेको छु, भाँडाहरू भन्दै मैले चाहिँ अब यही यो गरेँ। यहाँ पर गाडी राखेको छ मैले, यहाँ पर, त्यहाँ पर गाडी राखेर म यसरी आएको। अब यहाँनिर चाहिँ रोड छ, रोडबाट एक किताबभित्र चाहिँ यो मेरो खेत पऱ्यो है। रोडबाट एक किताबभित्र चाहिँ यो मेरो खेत पऱ्यो। यो यसरी चाहिँ ठ्याक्क यसरी चाहिँ यो पल्लो छेउसम्मै छ है, यसरी पल्लो छेउसम्मै छ भन्दै मैले चाहिँ हजुरबाट फेरि पनि यो जानकारी भिडियो लिएर आएँ। हुन त यो मेरो आफ्नो पर्सनल ऊ हो, तैपनि यो धान लगाइराख्नु हुनेहरूलाई चाहिँ थाहा होला। र धान नलगाउने जुन साथीहरूलाई चाहिँ यो धानको बारेमा केही अपडेटहरू होस् होइन, थाहा नहुनेलाई चाहिँ यो ढिलो पाक्दो रहेछ भन्ने कुरो जानकारी होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र अहिले चाहिँ म हजुरबाट पनि बिदा हुन चाहन्छु है। अहिले म एक राउन्ड यसो सरर देखाउँछु यहाँको चाहिँ ऊहरू म यसरी देखाउँछु। यस्तो यो पुरै खेतै खेत चाहिँ धानै धान छ, हेर्नुहोस् यो पुरै धान भएको खेत हो। यो चाहिँ पुरै धान उब्जनी हुने खेत।
यसरी चाहिँ आएको छ। ल है त, म अब यहाँबाट निक्ली, यहाँबाट चाहिँ म यसरी सरर निक्ली। अब यो माथिल्लोपट्टि सोना भयो, यो तल्लोपट्टि चाहिँ यो स्टिक राइस हो, यतापट्टि सोना धान यसरी आएको छ। एकदमै अहिले चाहिँ खुसी लाग्यो होइन, किनभने यो धान चाहिँ अब निक्ली छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी। अलिक पछाडि नै हुँदो रहेछ है यो चाहिँ, अलिकति हामीले अगाडि नै रोप्नु पर्दो रहेछ यो। यो अरू सँगसँगै रोप्छु भन्दा नि यो हामीले चाहिँ अगाडि नै रोप्नु पर्ने रहेछ यो धान चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै हामीले चाहिँ यो धानलाई चाहिँ अगाडि नै रोप्नुपर्ने भन्ने कुरा चाहिँ मैले सिकियो। यो एकदम अझै पनि अरू पनि निक्लिएको छैन। अब अझै चाहिँ अरू चाहिँ तपाईँको एकदम भित्र अझै अरू चाहिँ तपाईँको यो गर्भमै रहेको छ। हेर्नुहोस् त, एकदम बास्ना आउँछ यो। यसरी चाहिँ यो गर्भमै रहेको छ यो है, होइन। यसरी यो गर्भमा भन्छ के भन्छ यो अझै उमै छ, यो निक्लिएको छैन अझै, सबै कोही निक्लिएको छ भन्न चाहन्छु। अब यसरी यहाँ चाहिँ धानहरू सोनाहरू चाहिँ एकदम निक्लिसकेको छ र यसरी चाहिँ टक्क लाएर यही एक किता हो। त्यसपछि त्यहाँ रोड छ, यो रोडदेखि उतापट्टि चाहिँ अब यो मेरो खेत भयो। यो किता चाहिँ यहाँ चाहिँ एक किताभन्दा भित्र यो चाहिँ अब त अहिले हाम्रो चाहिँ हाइवेमा जोड्ने रोड हो यो। यो चाहिँ अरनिको राजमार्गमा जोड्ने रोड यहीँ अगाडि छ। यहाँबाट लगभग त्यही 4 किलोमिटर, 4 समथिङ 4 किलोमिटर जति छ। यहाँबाट चाहिँ यो माथि यता हाइवे रोड जोड्नको लागि चाहिँ यताबाट अब मेरो घरबाट आउने बाटो यो भयो। अब यतातिरबाट चाहिँ यो चोचाबाट आउने बाटो यो भयो। यसरी चाहिँ हामी रोडमा निक्लिँदैछौँ। यसरी टक्क लाएर रोडमा चाहिँ यसरी पानी झरिराखेको छ। यसरी चाहिँ यो रोड हो है। यो चाहिँ यसरी यो रोड छ। यो चाहिँ अब अहिले भर्खरै बनाएको रोड हो। अब यसरी चाहिँ टक्क यहाँबाट चाहिँ यसरी छेउछेउ भएर चाहिँ हामी उमा पुग्न सक्छौँ।